अहिलेकै लयमा ओली सरकार अगाडि बढ्यो भने सफल होला त?
यसरी नै जानुभयो भने अप्ठ्यारो देख्छु।
बुँदा पनि बोकेर आएको छु डाक्टर साहब, 7वटा बुँदा बुँदै बोकेर आएको छु।
बुँदै बोकेर आउनुभयो, तर अरू बुँदाभन्दा पनि तिनवटा बुँदा मलाई लाग्छ एकदम महत्त्वपूर्ण छ।
खैर जे होस् डाक्टर साहब, छलफल गरेको छैनन् अहिले बा देउवाजी र ओलीजीको बिचमा चाहिँ छलफल भइरहेछ कि?
म देख्दिनँ। होइन, उहाँहरूसित भएर केही माने राख्दैन
डाक्टर साहब सेटिस्फाइड हुनुहुन्न, अहिले सुशासन छैन, बिँड तातेर भएन डाक्टर साहब, भाँडो तात्नु पऱ्यो क्या पाक्नलाई।
छैन त। तर हो भाँडो तात होइन, त्यही त भन्दैछु, म पनि लागेको छु, तर म प्रतिस्पर्धी पनि भएको नाताले म क्रिटिसाइज पनि गर्दैछु है। तपाईँको हाम्रो घरको बत्ती गयो भने 60 दिनमा काटिदिन्छ होइन, अनि हाम्रो चाहिँ नि काट्ने, अनि जसको अरबौँ अरबौँ रुपियाँ लिएर माने तिर्नु छ उनीहरूले चाहिँ बक्यौदा तिर्न पर्दैन।
60 दिनमा कट्छ, म्याक्सिमम् 60 डेज हो काट्ने।
अध्यादेश किन चाहियो अहिले? अहिले त्यो जरुरी थियो
अनि ओलीजीलाई आवश्यक भएको छ डाक्टर साहब, ओलीजीलाई त अध्यादेश असाध्यै चाहिएको छ नि त।
होइन? होइन, ओलीजीलाई चाहिएको भएर भएन नि, देशलाई चाहिएको छ कि छैन? हामीसित डिस्कोर्सै गरेको छैन, थाहा नै छैन के के छ त्यसमा भनेर। जब त्यो थाहा नभएको कुरालाई लुकाएर राखेर त हुँदैन त,
त्यो त ओपन गर्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो, बाहिर आउनु पर्यो, अध्ययन हुनु पर्यो।
डिस्क्लोज गर्नु पर्यो नि त। यो कुरा अध्ययन हुनु पर्यो। मान्छे अध्ययन नगरिकन कसरी बोलिदिने?
कसरी बोल्ने?
बिआरआईको डिटेल हामीहरूले अध्ययन गरौँ।
जनतामा सन्तुष्टि छैन क्या मान्छेले एकदम।
चरम निराशा छ।
डाक्टर साहबलाई सरकारको नेतृत्व गर्नको लागि केले रोकिरहेछ?
होइन, हामीहरूको सिस्टम पार्लियामेन्ट्री सिस्टम र डेमोक्रेसीमा हामी विश्वास गर्छौँ।
महाधिवेशन लम्बिने एउटा त्यो सङ्केत तपाईँले पाइरहनु भएको छ?
नलम्बियोस्, मेरो उम्मेदवारी पक्का
डाक्टर साहबको उम्मेदवारी पक्का हो, अनि दायाँ बायाँ त हुँदैन नि डाक्टर साहब,
हुँदैन। हुँदैन, किन दायाँ बायाँ हुन्छ?
होइन? र पनि कतिपयले चाहिँ अब महामन्त्रीज्यू
14औँ महाधिवेशनमा त सबै साथीहरू एकातिर थिए त म उठेको होइन।
र डाक्टर साहबको ट्युनिङ चाहिँ
ठिकै छ, केही भएको छैन त्यस।
होइन भन्नाले उम्मेदवारी डाक्टर साहबको या महामन्त्रीको या दुवै भन्ने खालको कुरा पनि छन्।
म अरू जान्दिनँ, शेखर कोइराला उठ्छ।
डाक्टर साहब, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
ल हस् त, धन्यवाद।
डाक्टर साहबले एकदमै प्रष्ट र स्पष्टताका साथ के घचघचाइरहनु भएको छ भने, हुन त अहिले सत्तामा नेपाली कङ्ग्रेस पनि छ, तर अहिले ओली नेतृत्वको सरकार जुन कङ्ग्रेस एमालेको गठबन्धन सरकार छ, जुन 7वटा बुँदा देखाइएर चाहिँ सरकार निर्माण भयो अथवा गठबन्धन तयार भयो, खै 7 बुँदामा तपाईँहरू गम्भीर भएको? गम्भीर हुनु पर्दैन, खै छलफल भनेर तपाईँ आफै बोलिरहनु भएको छ डाक्टर साहब। ओली नेतृत्वको सरकार 7 बुँदामा गम्भीर नभएको हो डाक्टर साहब?
अब हेर्नुहोस्, दुई ठुला दल मिलेर हामी सरकारमा छौँ। यो सरकारलाई असफल हुने छुटै छैन, कतै पनि कुनै किसिमको छुट छैन। देशको जुन परिस्थिति छ, राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक जुन पोजिसन छ, त्यसले देश अत्यन्त गम्भीर अवस्थामा छ अहिले। र त्यो बेला नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, एमालेको नेतृत्वमा अहिले हामीहरू पनि गएका छौँ। त असफल हुने छुट छैन। एक, उहाँहरूले जुन एग्रिमेन्ट गर्नुभयो 7 बुँदे, त्यसमा दुई तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण छ।
मैले बुँदा पनि बोकेर आएको छु डाक्टर साहब, 7वटा बुँदा बुँदै बोकेर आएको छु।
बुँदे बोकेर आउनुभयो, तर अरू बुँदाभन्दा पनि तिनवटा बुँदा मलाई लाग्छ एकदम महत्त्वपूर्ण छ।
खैर जे होस् डाक्टर
एउटा त संविधानमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै लग्ने भनेर भनेको छ। अब चौथो महिना पनि सुरु भयो यो सरकार बनेको, होइन?
साहब, भयो,
त 4 महिनामा उहाँहरूले यो कामलाई अलिकति पनि अगाडि बढाएको देखिँदैन,
छलफल गरेको छैनन् अहिले?
म देख्दिनँ।
होइन, आन्तरिक केही छलफल भएको होला नि 7 बुँदाको विषयमा, डाक्टर साहबलाई त जानकारी हुनु पर्यो।
नेपाल होइन होइन, यसमा केही होइन, 7 बुँदे भन्दा पनि म संविधानको बारेमा कुरा गर्दैछु।
ओके,
संविधानको बारेमा नेपाली कङ्ग्रेसभित्र पनि छलफल भएको छैन र पार्टी पार्टी बिचमा पनि भएको छैन। त यो त अत्यन्त गम्भीर विषय हो। यसमा आयोग बनाउने हो कि पार्लियामेन्टबाट गर्ने हो कि होइन, या तपाईँको अन्य दलहरूसित पनि जो सरकारमा छैनन्, जो प्रतिपक्षमा छन्, तिनीहरूसित पनि त संविधानको विषय त गम्भीर विषय हो नि। खालि नेपाली कङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्छु भनेर पनि हुँदैन।
बा देउवाजी र ओलीजीको बिचमा चाहिँ छलफल भइरहेछ कि?
होइन, उहाँहरूसित भएर केही माने राख्दैन,
दुईजनाले छलफल गरेर टुङ्ग्याउन मिल्दैन?
मिल्दैन। संविधान त्यसरी पास हुन्छ। संविधान भन्ने कुरा त यो देशको लागि हो नि त, होइन? त यो चाहिँ नि तपाईँको अन्य दलहरूसित पनि बसेर छलफल गर्नुपर्छ। आयोगै बनाउने भए पनि बनाउनु पर्यो।
मैले पहिले सुनेको त थिएँ आयोग बनाउने भनेर, अब आयोग नबनाउने हो भने पनि ठिकै छ, जे गर्ने हो। दोस्रो कुरा, सुशासन पटक्कै देखिँदैन, अहिले पनि देखिँदैन सुशासन।
अहिले
तपाईँहरूले पनि देखिरहनु भएको छैन होला सुशासनको कन्टेक्स्टमा।
डाक्टर साहब सेटिस्फाइड हुनुहुन्न, अहिले सुशासन छैन।
छैन त, माने केही चेन्ज छैन, माने देखिँदैन क्या। तेस्रो कुरा, तपाईँको आर्थिक उसमा फड्को मार्ने जुन कुरा गरेको थियो हामीहरूले, आर्थिक अवस्था अत्यन्त जर्जर
यो पोइन्टै पढौँ म, 3 नम्बरमै छ। अर्थतन्त्रको विद्यमान शिथिलतालाई अन्त्य गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहित गरी पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने, 3 नम्बरमा।
खै होइन, यो समय त लाग्छ, यो यति वेग कुरा छ, राम्रो कुरा छ, वेग छ, समय लाग्छ, तर त्यसको लागि प्रयास भएको छ त, अगाडि बढेको छ त केही कुरा। त्यो किन बढेको देखिँदैन भने तपाईँको तरलता बढेको बढै छ ब्याङ्कमा, होइन, ऋण उठाएको उठाइ छ सरकारले।
कुनै किसिमको चेन्ज छैन।
म देख्दिनँ। उहाँहरू सरकारलाई लाग्दो होला, सरकारमा बस्नुभएका साथीहरूलाई लाग्दो होला राम्रो गरिराखेको छ,
होइन, अलिकति हामीलाई कन्फ्युजन कहाँ भयो भने डाक्टर साहब, कङ्ग्रेस सभापति देउवाजीले के भन्नुभयो भने प्रधानमन्त्री ओलीजीलाई, प्रधानमन्त्री ओलीजी बडा गजब काम गर्नुभयो, यसै गरी अगाडि बढ्नुहोस्, अरू राम्रो काम गर्न शुभकामना भन्नुभयो। भनेपछि देउवाजी त सेटिस्फाइड हुनुहुन्छ।
होइन, त्यो कारण छ। त्यो पनि मलाई लाग्छ के छ भने नेपाली कङ्ग्रेस र एमाले को संयुक्त सरकार छ, होइन, त्यो सरकारको नेतृत्वमा एमालेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ है। त्योलाई सफल पार्ने हामी सबै नेपाली कङ्ग्रेसका साथीहरूको जिम्मेवारी हो। त्यो जिम्मेवारीमा खरो रूपमा शेरबहादुरजी पार्टी सभापतिजी उत्रिनु भएको छ, ठिक। तर एमाले त हामीहरूको भोलि 84मा या त्यसपछिका चुनावहरूमा या अहिलेकै लोकल चुनावमा
भनेको उपनिर्वाचन स्थानीय तहको 16 गते जुन हुँदैछ मङ्सिर,
उपनिर्वाचनमा हुँदैछ, त्यो त नेपाली कङ्ग्रेसको प्रतिस्पर्धी त एमाले नै हो, जहाँ जहाँ चुनाव हुँदैछ।
भनेको मैदानमा प्रतिस्पर्धी एमाले हो, सरकारमा मात्र सहकार्य छ।
हो हो, सरकारमा सहकार त मन्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूले सरकारसित माने एमालेसित सहकार्य गरेर हिँड्नुपर्छ र नेपाली कङ्ग्रेसको सभापतिले पनि सहकार्य गरेरै हिँड्ने बाहेक अर्को उपाय छैन उहाँलाई। तर हामी जुन बाहिर छौँ, हामी त यो सरकारमा सामेल त छैनौँ, बाहिरबाट सपोर्ट गर्ने हो र प्रतिस्पर्धी पनि हो हाम्रो भोलि एमाले। एमाले गलत काम गरेको, एमाले नभनौँ, यो सरकारले गलत काम गरेको छ भने हामीहरूले यसलाई खबरदारी पनि गर्नुपर्छ, गलत भएको छ भनेर भन्न सक्नुपर्छ, अनि मात्रै प्रतिस्पर्धीको हुन्छ। त हामी जो बाहिर छौँ नेपाली कङ्ग्रेसका साथीहरू प्रतिस्पर्धी हिसाबले हामी हिँड्नुपर्छ, होइन। जो भित्र छन्, जो मन्त्री छन्, मन्त्रीहरू हुनुहुन्छ र पार्टी सभापति, उहाँहरूले सरकारलाई सित सहकार्य गरेर हिँड्ने बाहेक अर्को विकल्प छैन।
डाक्टर साहब, यो 7 बुँदे लागू हुनेमा र ओली नेतृत्वको सरकार सफल हुनेमा कतिको आशावादी हुनुहुन्छ?
अब हेर्नुहोस्, राजनीति भनेको आशावादी नै हुनुपर्छ, नत्र होइन।
ओलीजी सफल हुन्छन् त? ओलीजीको कार्यकाल, सरकारको कार्यकाल
सफल बनाउन त हामी सबै लागेका छौँ नि, सफल बनाउन त नेपाली कङ्ग्रेसका प्रत्येक कार्यकर्ता लागेका छन्, म पनि लागेको छु।
त बिँड तातेर भएन डाक्टर साहब, भाँडो तात्नु पर्यो क्या पाक्नलाई,
तर हो, भाँडो तात होइन, त्यही त भन्दैछु, म पनि लागेको छु। तर म प्रतिस्पर्धी पनि भएको नाताले म क्रिटिसाइज पनि गर्दैछु है, तपाईँहरू दायाँ बायाँ नगर्नुहोस्, त्यो छुट छैन।
त्यो छुट छैन।
जस्तो एउटा भाष्य बन्यो नि, कुलमान घिसिङजीलाई बर्खास्त गर्ने भाष्य बन्यो, भाष्य भन्छु म यसलाई, होइन। एकातिर हामीहरूको राजस्व उठिरहेको छैन, देशको आर्थिक अवस्था नाजुक छ, हो। अनि तपाईँको बक्यौता, बिजुलीको बक्यौता तपाईँको 22 अरब छ भनेर भनिन्छ, थाहा छैन कति छ, होइन। कसको गल्ती छ के छ त्यसमा जनताले जान्दैनन्, जनताले बुझ्न चाहँदैनन्। तर सरकारका प्रधानमन्त्री, सरकारका मन्त्रीज्यूले यस्तो भाष्य बनाउनु भयो, बक्यौता लिँदै गरौँला, हुँदै गर्ला, उनीहरूलाई दण्डित नगर भन्ने बन्यो नि भाष्य, त्यो गलत हो। कुलमानजीले गल्ती गर्नुभएको छ भने गल्ती पनिसमेन्ट पाउनुपर्छ, त्यसमा मलाई कुनै ऊ छैन भन्ने डर छैन, दिनुपर्छ पनिसमेन्ट। म त कर्मचारी हो नि त, होइन? तर बक्यौताको कन्टेक्स्टमा यस्तो भाष्य बन्यो कि मन्त्रीज्यू र प्रधानमन्त्रीज्यू चाहिँ नि बक्यौता लिँदै गरौँला, जोडान गरिदेऊ, उद्योग चल्नुपर्छ भनेर।
नतिरे पनि लाइन जोडिदिनु भन्ने ऊर्जा मन्त्रीले
होइन, हाम्रो घरको बत्ती, तपाईँको हाम्रो घरको बत्ती गयो भने 60 दिनमा काटिदिन्छ, होइन?
60 दिनमा कट्छ, म्याक्सिमम् 60 डेज हो
अनि हाम्रो चाहिँ नि काट्ने, अनि जसको अरबौँ अरबौँ रुपियाँ लिएर माने तिर्नु छ उनीहरूले चाहिँ बक्यौता तिर्न पर्दैन।
काट्ने। डाक्टर साहब, अब अहिलेकै लयमा ओली सरकार अगाडि बढ्यो भने सफल होला त?
यसरी नै जानुभयो भने अप्ठ्यारो देख्छु। किन म किन भन्दैछु भने यस्तै कुराहरूले लिएर क्या, एउटा इक्जाम्पल भयो तपाईँको त्यो के
यो त एउटा इक्जाम्पल भयो। दल सम्बन्धी विधेयक अध्यादेश मार्फत ल्याउने
दल सम्बन्धी विधेयक जुन आयो नि अध्यादेश मार्फत, अध्यादेश किन चाहियो अहिले? अहिले त्यो जरुरी थियो
अनि ओलीजीलाई आवश्यक भएको छ डाक्टर साहब।
होइन?
ओलीजीलाई त अध्यादेश असाध्यै चाहिएको छ नि त।
होइन, ओलीजीलाई चाहिएको भएर भएन नि, देशलाई चाहिएको छ कि छैन? नेसनको कुरा हेर्नुहोस् क्या, हरेक कुरामा नेसन फर्स्ट भनेको त्यही हो। नेसनलाई हामी हेरिरहेका छैनौँ। ओलीजीलाई चाहियो, भोलि शेरबहादुरजीलाई चाहियो, पर्सि शेखरलाई चाहियो, निकोर्सी प्रचण्डजीलाई चाहियो भनेर हेर्न थाल्नु भने त हुँदैन नि। जरुरी के छ त्यस्तो अध्यादेश भनेको त एकदमै केही नगरी नहुने कामको लागि पो त अध्यादेश हो त। पार्लियामेन्ट छ
कन्डिसन त हुन्छ नि अध्यादेशमा, सर्टेन कन्डिसन त त्यहाँ कानुनमा त उल्लेख छ नि त अध्यादेश ल्याउनको लागि,
के होइन? त्यही त भनेको त। अध्यादेश भनेकै के हो भने तपाईँको कहीँ न कहीँ एकदम माने देश चल्नलाई अप्ठ्यारो हुन्छ, त्यो बेला अध्यादेश ल्याउने हो नि त।
नभई नहुने अवस्थामा।
नभई नहुने अवस्थामा पो त अध्यादेश ल्याउने हो। पार्लियामेन्ट जाडोमा हुँदैछ त,
भनेको प्रधानमन्त्रीको इन्ट्रेस्टलाई ध्यानमा राखेर अध्यादेश ल्याउनु चाहिँ मिल्दैन।
जरुरी छैन, गर्नै हुँदैन, त्यसको मालाफाइड इन्टेन्सन हुन्छ। यस्ता कुराहरू चाहिँ उहाँहरूले गर्नु भएन। यस्ता कुराहरूले माने नागरिकमा, जनतामा नैराश्यता उत्पन्न हुन्छ, उत्पन्न भइरहेको छ, झन् त्यसले बिगार्छ नि त।
डाक्टर साहब, अब अघि हामीले अफ the record पनि थोरै जानकारी गराउनु भयो, मैले यही मौकामा चाहिँ यो कुरा जाओस् भन्ने नै गएँ, किनभने अहिले त्यो इस्यु पनि छ बिआरआईको विषय। अहिले बिआरआईको विषयमा कङ्ग्रेस भन्दैछ ऋण चाहिँ नलिने, ग्रान्ट लिने, अनुदान लिने।
ग्रान्ट लिने
एमाले भन्छ ऋण लिनै पर्छ भनेर उसले बल्कमा कुरा गरिरहेछ र यो विषयमा कङ्ग्रेसमा कुरा मिलिरहेको छैन र यो बिआरआईमा चाहिँ ओलीजीले धेरै जिद्दी गर्नुभयो भने चाहिँ सरकार तलमाथि हुन्छ भनेर पनि समीक्षा चाहिँ मिडियामा आइरहेछ। डाक्टर साहबले यसलाई हेरि नै रहनु भएको छ,
होइन, बिआरआईले गर्दा सरकार तलमाथि हुन्छ भन्ने त मलाई लाग्दैन। तर बिआरआईको बारेमा म त धेरै मैले स्टडी त गर्न पाएको छैन, किनभने होइन, किनभने मसित त डकुमेन्टै छैन, होइन?
बाहिर आएकै छैन।
जसरी एमसिसीमा हामीहरूले स्टडी गऱ्यौँ, डकुमेन्ट आयो, नागरिक समाजले पनि त्यसलाई डिस्कोर्समा आए, पार्लियामेन्टमा छलफल भयो, तपाईँहरूले मिडियाकर्मीहरूले छलफल गर्नुभयो, त्यस्तै बिआरआईको बारेको बिआरआईको डकुमेन्ट पनि हामीहरूले पाउनु पर्यो, नेपाल सरकारले त्यसलाई ओपन गर्नु पर्यो र त्यो डकुमेन्टलाई छलफलमा ल्याउनु पर्यो, नम्बर एक। नम्बर दुई, अहिले भाष्य बिआरआईको कन्टेक्स्टमा भाष्य के बनिरहेको छ भने नेपालमा अहिले भाष्य के बन्दैछ भने लोनमा लिने कि ग्रान्टमा लिने, बिआरआईमा त्यति मात्रै हामी कुरा गर्दैछौँ। हेर्नुहोस्, बिआरआई चिनको एउटा प्रोजेक्टको रूपमा आएको हो कि अरू केही छ त्यसमा भन्ने कुरा हामीहरूले त पढ्नु पऱ्यो नि त पहिले त। त्यो नपढिकन हामीहरूले भन्न सक्दैनौँ, होइन? अब अहिले देशको प्रधानमन्त्री ओलीजी चीन जाँदै हुन्छ, बिआरआईको यहाँ पनि खुब चर्चा छ, जो जो प्राइम मिनिस्टर जानुहुन्छ त्यो बेला हुन्छ। पहिले प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा हाम्रो प्रकाश शरण महतैजी जानुभएको थियो, उहाँहरूले सिग्नेचरै गरे हो बिआरआईमा हामी जान्छौँ भनेर, होइन? त अहिले बिआरआईको कन्टेक्स्टबाट हामी कुरा गर्दाखेरि पहिले हामीहरूले छलफल कसरी गरौँ भने यसको निटिग्रिटी डिटेल स्टडी हामीहरू पनि जनताले पनि पाउनु पर्यो, पार्लियामेन्टेरियनहरूले पाउनु पर्यो, मिडियाकर्मीले पाउनु पर्यो र त्यसमा डिस्कोर्स हुनु पर्यो, होइन? भाष्य चाहिने लोनमा लिने कि ग्रान्टमा लिने, हामी जोसित कुरा गर्दाखेरि पनि त्यति मात्रै कुरा गरिरहेका छौँ। नेपाली कङ्ग्रेसले के भन्यो ग्रान्टमा लिने, एमाले के भन्दैछ लोनमा लिने, होइन?
त्यो बल्कमै भनिरहेको छ।
अब मेरो चाहिँ नि अलिकति भिन्दै छ। अहिले यो माने बिआरआईको बारेमा डिटेल हामीसित छँदा पनि छैन, डिस्कोर्स भएको पनि छैन। त्यसकारण अहिले ओलीजी जाँदाखेरि बिआरआई लिने नै हो, अगर गर्ने नै हो, किनभने हामीले पहिले त गरिसकेका छ, गर्ने नै हो म हो भने ग्रान्टमा गर्नु पर्यो। किनभने नेपाल जस्तो आर्थिक अवस्था कमजोर भएको देशले हामी जान सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। एक, अगर लोनमा लिने हो भने तपाईँको त्यो लोन वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीको जस्तो जुन लोन छ नि, तिनीहरूको जुन फ्रेमवर्क छ लोनको, त्यो खाले लोनमा जान सक्नुपर्छ र चिनले पनि मान्नु पर्यो, मनाउनु पर्यो हाम्रो देशको प्रधानमन्त्रीजीले, होइन? म त अहिले पनि भन्छु र प्रोजेक्ट वाइज हुनु पर्यो। अहिले किनभने हामीसित डिस्कोर्सै गरेको छैन, थाहा नै छैन के के छ त्यसमा भनेर। जब त्यो थाहा नभएको कुरालाई लुकाएर राखेर त हुँदैन त,
त्यो त ओपन गर्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो, बाहिर आउनु पर्यो, अध्ययन हुनु पर्यो।
डिस्क्लोज गर्नु पर्यो नि त। यो कुरा अध्ययन हुनु पर्यो। मान्छे अध्ययन नगरिकन कसरी बोलिदिने?
कसरी बोल्ने,
बिआरआईको डिटेल हामीहरूले अध्ययन गरौँ, डिस्कोर्स हुनु पर्यो। मिडियाकर्मीहरूले पनि, तपाईँहरूले पनि डिस्कोर्स गर्नुहुन्छ, पार्लियामेन्टेरियनहरूले पनि गर्नुहुन्छ, हामीहरू सबैले गर्छौँ, होइन?
हामीले पनि पाएकै छैनौँ, अनि कसरी डिस्क्लोज गर्नु?
अनि त्यस नागरिक समाजले गर्छ। त्यसपछि एउटा निचोड हामीहरूले बनाउँछौँ नि त, पार्लियामेन्टले बनाउँछ नि त। त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। र अहिले गर्ने हो भने प्रोजेक्ट वाइज मात्रै हामी जानुपर्छ।
डाक्टर साहब, अब म अन्त्यतिर पनि आएँ। जस्तो अहिले जसरी सरकारको नेतृत्व भइरहेछ, हिजो पनि सरकार थियो, आज पनि सरकार छ, भोलि पनि हुन्छ, यो त निरन्तर हुनै पर्यो, भ्याकुम त हुँदैन।
सरकार त हुनै पर्यो नि।
तर जनतामा सन्तुष्टि छैन क्या, मान्छेले एकदमै जनतामा एक किसिमको आक्रोश पनि सुरु भइसकेको छ।
चरम निराशा छ,
र अहिले जनताले के खोजिरहेछ भने एकातिर एउटा इमर्जिङ पावरतर्फ जनताको आकर्षण बढिरहेछ र अर्कोतर्फ चाहिँ अब यो भाष्य भनौँ जे भनौँ पुराना दल र नयाँ दल भनेर आएछ। र पुराना दलको कुरा गर्दा चाहिँ अहिलेसम्म विवादमा नपरेका के, कुनै पनि काण्डमा नाम नजोडिएका, अहिलेसम्म पद पनि नलिएका, पदमा चाहिँ त्यो लोलुपता पनि नदेखिएका, त्यो पद र त्यो काण्डभन्दा त्यसको रिङभन्दा बाहिर रहेका र अलिकता बुजुर्ग अलिक मेच्योरले चाहिँ सरकारकै नेतृत्व गरे अथवा पुरानो दलमा पनि त्यस्ता मान्छेले नेतृत्व गरे के हुन्छ भन्ने एउटा त्यो खालको किन हुँदैन, अझ भन्ने अर्को प्रश्न किन भइरहेको छैन, किन हुँदैन भन्ने आम जनताको प्रश्न छ। अब कङ्ग्रेसको साइडबाट हेर्दा डाक्टर साहब अहिलेसम्म मन्त्री खानु भएन, म कुनै कोटाबाट चाहिँ म मन्त्री हुन्न, डाक्टर शेखर भन्यो भने विचार गर्न सक्छु भनेर डाक्टर साहबले भन्नुभयो। आजसम्म तपाईँ मन्त्री पनि हुनु भएन, पार्टी सभापति मुखमा आएको पनि अब त्यस्तै त्यस्तै परिस्थिति भयो, अहिलेसम्म कुनै त्यस्ता विवादमा अहिलेसम्म डाक्टर साहब मुछिएको पनि हामीलाई स्मरणमा छैन। डाक्टर साहबलाई सरकारको नेतृत्व गर्नको लागि केले रोकिरहेछ?
होइन? हामीहरूको सिस्टम, पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा हामी विश्वास गर्छौँ, होइन? पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा र नेपाली कङ्ग्रेसको आफ्नो विधान छ, नेपाली कङ्ग्रेसको संसदीय दलको विधान छ, त्यो विधानलाई टेकेरै हामी अगाडि जाने हो। त्यो विधान अनुसार शेरबहादुरजी संसदीय दलको नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसले संसदीय दलको नेतालाई नै प्रधानमन्त्रीको ऊ गर्ने हो, होइन? अब त्यो नभइकन त हुँदैन नि त। त्यसै हामीहरूले जम्प गर्छु भनेर पनि हुँदैन,
बुझेँ, त्यो पनि बुझेँ, त्यो पनि काङ्ग्रेस नै होला नि, संसदीय दल भने पनि काङ्ग्रेसकै व्यक्ति होलान्, केन्द्रीय सदस्य भने काङ्ग्रेसकै होलान्, काङ्ग्रेस भनेको फेरि मास बेस पार्टी हो, जनतामै होला फाइनली।
काङ्ग्रेसकै हो।
अनि जनताको त्यो भावना, त्यो चाहना, जनताको आक्रोश काङ्ग्रेसले बुझ्दैन,
अब होइन, त्यसको लागि त नेपाली कङ्ग्रेसको अधिवेशन आउनु पर्यो, होइन? अधिवेशन ठ्याक्कै अब एक वर्ष छ, तर म देखिरहेको छैन अधिवेशन समयमा हुन्छ भनेर, होइन?
ए त्यो सङ्केत पनि आइरहेछ,
कामले देखाउँछ नि त। नेपाली कङ्ग्रेसको अधिवेशन त तपाईँलाई राम्ररी थाहा छ, त्यो के भनेदेखि ओडादेखि माथिसम्म जान्छ। अहिले त नवीकरणै भइरहेको छ, होइन?
भइरहेको छ क्रियाशीलको।
क्रियाशीलको नवीकरण भइरहेको छ, त्यसपछि तपाईँको नयाँ क्रियाशीलको कुरा हुन्छ, त्यहाँ विवाद हुन्छ, त्यसपछि ओडाको हुँदै जाँदै जाँदै गरेर केन्द्रको अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ। त त्यसकारण त्यो त पदाधिकारीज्यूहरूको, सभापति लगायत पदाधिकारीज्यूहरूले जसरी गर्नु पर्थ्यो, अधिवेशन हामी एक वर्षभित्र गर्छौँ भनेर अठोट गरेर गर्न सक्नु पर्थ्यो, त्यो हुन सकिरहेको म देख्दिनँ। त्यसकारण लेट हुन्छ भन्ने
भनेको महाधिवेशन लम्बिने एउटा त्यो सङ्केत तपाईँले पाइरहनु भएको छ?
नलम्बियोस् म चाहन्न। म त आजको एक वर्ष पहिलेदेखि भन्दैछु, अधिवेशन तपाईँहरू लम्ब्याउने प्रयास गर्दै हुनुहुन्छ, त्यो नगराउनुहोस्, समयमा अधिवेशन गराउनुहोस् भनेर म त सेन्ट्रल कमिटीमा पनि बोलेको छु, कार्य सम्पादनमा बोलेको छु, बाहिर बोलेको छु, टेलिभिजनमा बोलेको छु, मिडियामा दिएको छु, नहोस्। तर जसरी जाँदैछ त्यसरी के देखिन्छ भने अधिवेशन लम्बिन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहबको उम्मेदवारी
त्यसले तपाईँको नेपालीको जति दिन लम्बिन्छ त्यति दिन नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ, ओह्रालो जान्छ।
लम्बिन्छ भनेको ओह्रालै जान्छ। डाक्टर साहबको उम्मेदवारी पक्का हो,
मेरो उम्मेदवारी पक्का
अनि दायाँ बायाँ त हुँदैन नि डाक्टर
हुँदैन, हुँदैन, किन दायाँ बायाँ हुन्छ?
होइन? र पनि कतिपयले चाहिँ अब महामन्त्रीज्यू र
14 महाधिवेशनमा त सबै साथीहरू एकातिर थिए त म उठेको होइन।
त्यो त म अहिले स्मरण नगरौँ, त्यो अन्तिम आवरमा के के भयो के के भयो। भनेपछि महाधिवेशनमा डाक्टर साहबको तयारी छ, जति लम्बिन्छ उति कङ्ग्रेस तल जान्छ, लम्बिनु हुँदैन भन्ने स्पष्ट डाक्टर साहबको धारणा आयो र त्यसको लागि खबरदारी पनि एक किसिमको
गर्दै सबैले गर्नु पर्यो।
सबैले गर्नु नै पर्छ।
नेपाली कङ्ग्रेसलाई माया गर्ने जनता, मिडिया सबैले गर्नु पर्यो।
भनेको महामन्त्री र डाक्टर साहबको ट्युनिङ चाहिँ
ठिकै छ, केही भएको छैन त्यस।
होइन भन्नाले उम्मेदवारी डाक्टर साहबको या महामन्त्रीको या दुवै भन्ने खालको कुरा पनि छन्।
म अरू जान्दिनँ, शेखर कोइराला उठ्छ।
हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो, अहिलेको समसामयिक विषयमा कुराकानी गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल, thank you.
नमस्कार।